यस महत्त्वपूर्ण अभियानका सभापतिज्यू, नेपाली काँग्रेस जिल्ला कार्य समितिका विभिन्न तह र तब्कामा रहनुभएका साथीहरू, विभिन्न यस अभियानमा सहभागी साथीहरू, पत्रकारहरू, सङ्गीतकारहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन छ। मलाई आज यति धेरै खुसी लागेको छ, नयाँ जेनेरेसनसँग, नयाँ युवाहरूसँग नयाँ विचार र दृष्टिकोण हुन्छ। यसको प्रमाणित आज नेपालमा गुल्मी जिल्लाले गरेको छ। तसर्थ म गुल्मी जिल्लाका सभापति, उपसभापति, सचिव लगायत कार्य समितिलाई र अन्य साथीहरूलाई हार्दिक अभिनन्दन र धन्यवाद व्यक्त गर्न चाहन्छु। साथीहरू, नेपालको वर्तमान परिस्थितिमा नेपाली काँग्रेस जसले यो देशमा प्रजातन्त्र प्राप्ति गर्ने लडाइँमा लड्यो र नेपाली जनतालाई प्रजातन्त्र प्राप्त गरिदियो, जुन पार्टीले नेपालमा हिंसाको अन्त गर्दै हिंसा गर्नेको नेतालाई देशको प्रधानमन्त्री बनायो, जसको मागको आधारमा नेपालमा संविधान सभाको चुनाव गरेर संविधान निर्माण गर्यो, संविधान लडबडाइरहेको बेलामा संविधानको कार्यान्वयनका लागि संविधान कार्यान्वयनका निम्ति स्थानीय तहदेखि केन्द्रीय तहसम्म निर्वाचन गर्यो। विश्वको इतिहासमा जसले यति धेरै उपलब्धि गरेको छ ती पार्टीहरू कहीँ पनि पराजित भएका छैनन्, नेपालमा पराजित भएको छ। यो के रोग हो आज हामीलाई लागेको थियो। मलाई लाग्छ गुल्मी जिल्लाले नेपाली काङ्ग्रेसलाई यो एउटा औषधि दिएको छ, तिमी गाउँमा जाऊ, रमाऊ, जनतासित सहभागी बन र नेपाली काङ्ग्रेसलाई जनताको जीवन पद्धतिसित ढालिदेऊ भन्ने यो सबैभन्दा ठुलो औषधि काङ्ग्रेसलाई गुल्मीले दिएको कुरा पनि म यो सन्देश दिन चाहन्छु। खै ताली भिडियो। योभन्दा मैले पहिल्यै भनेको थिएँ, अब काङ्ग्रेसको पराजयमा ओरल मेडिसिनले काम गर्छ कि इन्जेक्सन लगाउनु पर्छ कि अपरेसनै गर्नुपर्छ कि भनेको कुरा गुल्मीले मध्यम मार्गी न ठुलो इन्जेक्सन लगाउनु पर्ने न धेरै अपरेसनै गर्नुपर्ने, काङ्ग्रेसलाई जनताको जीवन पद्धतिसित जोड्ने अत्यन्तै राम्रो भिटामिन बी सहितको इन्जेक्सन दिएको कुरा म यहाँ तपाईँहरूलाई गौरवका साथ भन्न चाहन्छु। यो पर्सि 6 गतेबाट बस्ने केन्द्रीय समितिमा गुल्मीका साथीहरूले, गुल्मी जिल्ला कमिटीले गरेको कुरा नेपालको अभियान बन्ने कुरालाई पनि म तपाईँहरूलाई यहाँ बताउन चाहन्छु। म स्मरण गर्न चाहन्छु, गुल्मी जिल्लाले नेपालमा गणतन्त्र ल्याउने अभियानको पहिलो नेतृत्व गरेको थियो, गुल्मीले पहिले घोषणा गरेको थियो। दोस्रो भन्नुहोस्, 46 सालको आन्दोलन पार्टीहरूले गर्नुभन्दा पहिल्यै गुल्मी जिल्लाले घोषणा गरेको हो। यो कुरा पनि तपाईँहरूलाई मैले अब स्मरण गर्न चाहन्छु। अब 5 वर्षपछि जनतासित जोडिएको पार्टी, जनतासित जोडिने पार्टी, जनताको सहभागीमा चल्ने नेपाली काँग्रेस बनाएर 5 वर्षपछि नेपाली काँग्रेस नयाँ नेतृत्वसहित, नयाँ विचारसहित, नयाँ दृष्टिकोणसहित काङ्ग्रेसलाई सरकारमा पुर्याउने अभियान पनि यही गुल्मीले गर्नेछ र तपाईँहरूले गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। एउटा नमिठो कुरा लाग्न सक्छ भन्न चाहन्छु। अब जो गाउँमा जान्छ, जसले काम गर्छ, ती व्यक्तिहरू गाउँ समितिसम्म, प्रदेशदेखि केन्द्रसम्मका सङ्घका नेता हुनेछन्। अब बाहिरबाट आएर कोही पनि नेता हुने छैनन्। यो कुरा पनि म तपाईँहरूलाई राख्न चाहन्छु। त्यसकारण म हरेक साथीहरूको भविष्यको सुरक्षित गर्दै, भविष्यका नेता बन्दै र गुल्मीका साथीहरूले पनि यो देश चलाउन सक्छन्, पार्टी चलाउन सक्छन्, नेपाललाई निर्देशित र गाइड गर्न सक्छन् भन्ने कुरा म राख्न चाहेँ र अत्यन्तै खुसी लागेको छ साथीहरू। हामीले यो गुल्मी जिल्लामा यो देशको जनताका निम्ति, यो गुल्मीका निम्ति, गुल्मेली जनताका निम्ति धेरै कार्यक्रमहरू गरेका छौँ, कार्यक्रमहरू लिएका छौँ। त्यसको संरक्षण र त्यसको सुरक्षा पनि हाम्रा साथीहरूले गाउँ गाउँमा गर्नुहुनेछ। र यो देशमा सबैभन्दा ठुलो करप्सनको रोग लागेको छ। धेरै व्यक्तिहरूले धेरै ठेक्का लिने, जनताको काम नगर्ने, पैसा खाने, धम्काउने गरेका छन्। अबदेखि यो कुराको पनि अन्त हुनेछ। त ती जाति, ती जनजाति, ती दलित, ती महिलाहरू जो अन्यायमा परेका छन्, जो 21औं शताब्दीमा पनि पछि परेका छन्, तिनीहरूलाई नेपाली काँग्रेसले नेतृत्व गरेर अगाडि बढाउनेछ। यही शुभकामना साथ तपाईँहरू गाउँ गाउँमा जानुहोला र हामी तपाईँहरूसित त्यही गाउँमा भेट्न आउने प्रण गर्दै नयाँ वर्षको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।